दर्शकबिन, यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 7 मा छौँ। आफ्नै श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई गैराती चाहिँ दर्शकबिन यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 7 मा छौँ। ग्यावली थरका एकजना दाइले चाहिँ गैराती चाहिँ मुस्लिम थरका 40 वर्षीय एकजना दाइलाई चाहिँ छुरी प्रहार गरेर विभत्स तरिकाले हत्या गरेर घरभित्र मारेर फालिदिएका थिए। उक्त घटनामा हामी पुगेका छौँ। करिब 50 वर्षीय नारायण ग्यावली दाइले चाहिँ 40 वर्षीय मोहम्मद चाहिँ फौमुद्दिनलाई धारिलो हतियार प्रहार गरेर हत्या गरिदिएका थिए। स्थानीय दिदीबहिनी हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु, हामीसँग रहनुला। क्यामेराम्यानलाई नजिकै ल्याएँ। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, पार्वती राजवंशी।
नमस्कार, शुभ नाम?
नमस्ते, साधना राजवंशी।
कति बेला थाहा पाउनुभयो यहाँ चाहिँ नारायण दाईले चाहिँ श्रीमती र त्यो केटा चाहिँ कोठाभित्र बसिरहेको अनि त्यसपछि चाहिँ धारिलो छुराले हत्या गरेर चाहिँ मारेको कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
त्यो त अब 7:45 बजेतिर होला।
7:45 बजीतिर।
हजुर, 8 पनि बजेको थिएन होला सायद,
ए भनेपछि साँझको राम्ररी 8 पनि बजेको थिएन।
बजेको थिएन।
ओहो हो, के जान्नुहुन्छ कारण के हो, के जान्नुहुन्छ? ग्यावली दाईले नारायण दाईले मार्नुको कारण केही जान्नुहुन्छ उहाँ त्यो घरमा आएको मुस्लिम दाईलाई?
अब पहिल्यैदेखिको अब भागेको, फेरि भागेर दुईपल्ट भागेर पनि राखेको, ल्याएर फेरि राखेको, फेरि 20-22 दिन त भएको थियो है। फेरि 20-22 दिन भएको त फेरि मिलेरै बसेर हिँड्थ्यो।
ग्यावलीको श्रीमतीलाई, उहाँको नाम चाहिँ हामी मेन्सन नगरौँ, जो श्रीमतीलाई होइन त?
श्रीमती श्रीमती पुरा मजाले मिल्थ्यो।
श्रीमतीलाई
अब के थाहा त, अब त मिलेर बस्छन् होला भनेर हामीले त त्यसै सोचेको है।
गाउँलेहरूले त्यही सोच्नुभयो, मिलाउनु पनि भयो तपाईँहरूले गाउँकोले?
मिलेर पुरा अनि आफै आएर पनि मिल्यो क्या। अब उनीहरू मिलेपछि अनि हामी पनि अब उनीहरू मिलेपछि हामी पनि खुसी नै छौँ, मिल्यौँ, खुसी नै भयौँ। त्यही भएर चाहिँ अनि पछिबाट चाहिँ अलि दिनपछि त फेरि पो हिजोको घटना त त्यसो सुनेको, ल म त मारेँ है मारेँ भनेर भन्दाखेरि चाहिँ म मारेँ है हेर्नु, छुरी पनि निकालेर है।
नारायण दाईले मारे कि मारे भन?
अनि हामी पनि आत्तिएर निस्क्यौँ। आत्तिएर निस्किँदाखेरि त यत्रो थियो, यत्रो छुरी थियो,
छुरी चाहिँ कस्तो कत्रो बोक्नु भएको थियो नारायण दाईले? पुरै त्यो छुरीले चाहिँ केमा हान्नु भएको छ उहाँले? मुटुमै हान्नु भएको छ डाइरेक्ट?
त्यो चाहिँ देखिनँ है, त्यो चाहिँ नदेखेको है, मैले त देखिनँ कतै पनि।
ए ए मान्छे मारे भनेर निस्किगयो नारायण दाई चाहिँ।
अनि मारेँ, मैले त मारिदिएँ, मैले त अब मारिसकेँ अब उसलाई भनेर भन्दाखेरि
खास कारण चाहिँ नारायण ग्यावली दाईको श्रीमती चाहिँ त्यो मुस्लिमसँग 3 पटकसँग गएको, 2 पटक।
दुईपल्ट
दुईपल्ट भएको।
हिजो बेलुका चाहिँ किन आएछ त्यो मृतक चाहिँ?
कोही के अनि उसले कोही के गरेर ल्याएको होला नि, अब बोलाएको होला, अब थाहा छैन, अब उनीहरूको प्लान के थियो होइन, त्यो त थाहा भएन होइन।
ए
अनि हामी त यहीँ बसिरहेको थियौँ, हामी दिदीबहिनी सबैजना यहाँ बसेर कताबाट आयो, हामी गइसकेपछि चाहिँ ऊ चाहिँ आएको रहेछ क्या, कोही कता माथिबाट आयो कि कताबाट आयो त्यो चाहिँ थाहा भएन। हामी घर आफ्नो आफ्नो घर गएपछि अनि त्यस्तो घटना भएको रहेछ क्या।
अचम्मको घटना घट्यो, पहिलो घटना घट्यो होला यहाँ त तपाईँहरूको।
अचम्मै घटना, पहिले घटना हामीलाई त थाहै नभएको, अचम्मै लागेको। अहिले त अब चोर आउँछ भनेर भनिरहेको थियो, म त त्यो चोर आयो भनेर कुदेर आएको त होइन पो रहेछ, म त मान्छे मारेँ है मारेँ भन्दाखेरि त यत्रो छुपी यो छुरी लिएर देखाइरहेको थिएँ क्या।
ए छुरी पनि देखायो उसले?
छुरी पनि हातैमा थियो, रगतै रगत थियो क्या, मान्छे नि रगत भइरहेको थियो,
छुरी त हातमै थियो नि त, छुरी
भनेपछि नारायण दाईको जिउभरि रगतै रगत।
रगतै रगत थियो।
रगत रगत। म त मारिसकेँ, मारिदिएँ, मुस्लिमलाई मारिदिएँ, मैले मारिदिएँ।
मैले मियालाई मारेँ, मैले मियालाई मारेँ त्यो।
मियालाई मारे मियालाई मारे भन्छ अनि
हजुर हजुर, मैले मियालाई मारिसकेँ, मैले मारिसकेँ भनेर यहाँ उभिनु भएको थियो उसको घरको अगाडि त्यो दैलोमा।
त्यसो भए
बस
मलाई पुलिस बोलाइदिनु, म सिलिन्डर हुन्छु, मलाई मारिसकेँ भनेर भन्दाखेरि चाहिँ अनि हामीले पुलिस बोलाइदिएको।
पुलिस बोलाइदिनु भयो।
पुलिस बोलाइदिएको।
दर्शक पनि हामीसँगै रहनुहोला कि यो मेची नगरपालिका वार्ड नम्बर 7 मा म अब यता ल्याउँछु, दिदीबहिनीलाई ल्याउँछु, यतै आउनु न, आउनु यहाँ, होइन यहाँ हेर्नु न, यो घर यही घर हो जहाँ कि यो घरभित्र चाहिँ नारायण ग्यावली दाईले चाहिँ 40 वर्षीय मोहम्मद चाहिँ मुस्लिम दाईलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ घरभित्रै उयो झ्याल छ, त्यो झ्यालको चाहिँ भित्र हत्या गरेर लास लडाइदिन्छ। यहाँनिर चाहिँ स्थानीयहरू हुनुहुन्छ, दिदीहरूलाई अलिक नजिकै ल्याएँ मैले, नजिकै आउनु न। यो अगाडि झगडा पनि गर्नुहुन्थ्यो उहाँहरू, नारायण दाई र उहाँको श्रीमती चाहिँ झगडा गर्नुहुन्थ्यो यो विषयमा, 3 पटकसम्म त्यहीसँग गइस् भनेर केही झगडा हुन्थ्यो?
अब डिस्कस त अब भित्रभित्र हुन्छ, त्यो त थाहा भएन है। त्यो त अब हामी त सम्झाउँदा कति सम्झाएको, त्यो आइमाई नै खराब हो क्या, आइमाई नै खराब हो।
गाउँलेहरूले सम्झाउँदा बुझाउँदा के भन्नुहुन्थ्यो उहाँहरू? हो, समाजमा पनि बोल्नु बस्न यता मिल्न कतिको मिल्नुहुन्थ्यो उहाँ?
बोल्न त बोल्थ्यो, अब म चाहिँ बोल्दैन त, आफ्नो काममा गइहाल्थेँ। अब यहाँ साथीहरूसँग बोल्थ्यो, बोलीचाल चाहिँ ठिकै थियो, म चाहिँ उसको बानीबाट चाहिँ खत्तम खत्तम।
साथीहरूसँग राम्रै थियो। जेस बानीहरू चाहिँ खत्तम। यही यहाँ आएर बसेको नारायण ग्यावली दाई र उहाँको श्रीमती बसेको कति भयो यहाँ बसेको?
बोलीचाल चाहिँ गर्थ्यो सबैसँग। भर्खर त घर बनाएको कति भयो, 2-1.5 वर्ष भयो, 2 वर्ष भयो,
भयो 1.5 वर्ष, 1.5 वर्ष,
नानी बाबु कति छन्?
एउटा छोरा एउटा छोरी छ।
साना सानै छन् कि ठुल्ठुला भयो?
एउटा छोरी 14 वर्षको होला नि, 14 वर्षको, एउटा छोरा चाहिँ 6-7 वर्षको
ए
7 वर्षको जति।
8 वर्षको यस्तै छ छोरा।
भर्सक त्यसरी नमारेर अब नजिकै प्रहरी कार्यालय पनि थियो होला यहाँ चाहिँ काँक्रेभिट्टामा, यसो फोन गरेर यस्ता यस्ता मान्छे आए भनेर चाहिँ जानकारी गराएको उत्तम हुन्थ्यो होला नारायण ग्यावली दाईले, होइन?
अब त्यो त थाहा भएन, उहाँले त मारिसकेपछि हामीलाई त खबर गर्छ, म त मारिसकेँ भनेर गेट खोल्नु भएको।
ए भनेपछि गेट बन्दै थियो त्यति बेला चाहिँ?
गेट बन्दै थियो। म मारिसकेँ मारिसकेँ, गाउँ लिएर आउनु, म मारिसकेँ भनेर भन्दा मारिदिएँ मैले।
मान्छे मारिदियो भनौँ। श्रीमतीको चाहिँ जिउमा चोट थिएन
थिएन, काखमा राखिरहेको थियो त्यो लासलाई।
श्रीमतीले? ए भनेपछि त्यो मृतकको मियाको चाहिँ काखमा श्रीमतीको?
मिया काख, उसको चाहिँ काखमा राखिरहेको थियो, त्यो छोरी मान्छेले चाहिँ काखमा राखेको थियो त्यो मरेको मान्छेलाई चाहिँ।
ओहो, बाँच्छ भनेर राखेको होला।
अब कोही बात छ कि के भनेर राखेको, अब कोही खुन आइरहेको थियो र त्यहाँ छोपिरहेको थियो, हात लगाइरहेको थियो अरे कि।
अचम्म भयो चाहिँ है।
त्यस्तो चाहिँ भएको हो।
रुँदै बसेको थियो कि कस्तो अवस्थामा भेट्नुभयो? ए
रुँदेको चाहिँ सुनेको होइन, रुनेको चाहिँ रुइराखेको चाहिँ सुनेको, तर आँखाले चाहिँ देखिनँ।
हाँसेर बसिरहेको थियो, रोएको त थिएन। पहिले सुरुमा पहिले पहिले रुयो होइन कि, पहिले पहिले चाहिँ रुयो
अब त्यो गेट बन्द थियो, हामी बाहिर थियौँ।
ए ए
सुरुमा, कराउँदै गरेको, अब बचाउनु भन्दा चाहिँ रोएको थियो।
त्यो रोएको चाहिँ सुन्यौँ,
त्यहाँदेखि पछिबाट त कहाँको अब निकाल्दा हातकडी लाउँदाखेरि त पुरा मुस्कान दिँदै जाँदै थियो। मैले होइन होइन, ऊ त छोरी मान्छे त मुस्कान दिँदै जाँदै थियो।
नारायण दाइ चाहिँ? ए ए
अनि उसलाई त चिन्ता फिक्र भनेर त एउटा पनि थिएन।
छोरी मान्छे भनेपछि गेवाली दाईको श्रीमतीलाई पनि हातकडी लगाउनु भयो प्रहरीले भन्थ्यो, त्यति बेला हाँसी हाँसी जानुभयो।
हातकडी लाउनु भयो।
हाँसी हाँसी जानुभयो।
अहिले बिहान मात्रै कि हिजो बेलुकै?
गाली गर्दा पनि नहुने। हिजो बेलुकै भएको यो कुरा।
गाली गर्दा चाहिँ के भन्नुभयो उहाँले?
के को गाली? मैले गाली गरेको, पुरा मुस्कान दिइरहेको थियो।
भनेपछि अचम्मको यो
उसलाई चाहिँ किनभने उसलाई चाहिँ गिल्टी फिलै छैन क्या, मैले यस्तो भइसक्यो, अब यस्तो भयो, उसलाई गिल्टी फिल केही नै छैन
भनेपछि यो योजनाबद्ध तरिकाले नि मारेका हुन् त बुढाबुढी मिलेर।
होला जस्तै लाग्दैछ। अब के थाहा, त्यस्तै लाग्छ,
बुढीले बोलायो होइन, मुस्लिम केटालाई, मोहम्मद मुस्लिमलाई बोलाए, त्यस पश्चात चाहिँ अब श्रीमानले हत्या गरिदिए
त्यही हो, त्यस्तै हो।
अनुमानमा। नाम चाहिँ के भन्थ्यो यहाँ आएर ठेकेदार काम गर्ने मुस्लिम दाईको, मियाको खास नाम?
कुन नाम त थाहा भएन, नाम त थाहा भएन। अब मिया भन्थ्यो, सबै मिया भन्थ्यो त, सबै मिया नै, हामी मिया नै भन्थ्यौँ।
बिहे गरेको कि नगरेको रहेछ
कहाँ बिहे गरेको छ नि, नानीहरू पनि ठुल्ठुलो छ उसको पनि।
यो मिया दाईको चाहिँ? नानी बाबु कति रहेछ?
कोही एउटा छोरा एउटा छोरी होला नि दाइ, एउटा छोरा मात्रै आएको देख्यो।
छोरा मात्रै देखेँ नि त यहाँ आएको बेलामा चाहिँ, छोरा मात्रै देखेको, छोरा यहाँ आएको थियो
यता आउनु। छोरा कति वर्ष थियो लगभग?
लगभग 17-18 वर्ष।
आउनु न, के हुन्छ र,
आउनु हुन्छ, आउनु आउनु न, आउनु आउनु, केही फरक परेन, आउनु ल, आउनु, सकिजाउँ।
केही पनि हुँदैन, आउनु न। गाउँको मान्छे केही पनि हुँदैन, आउनु न, केही पनि हुँदैन।
आउनु न, सेन्डोमा आउँदा पनि केही हुँदैन।
अनि बोलिराख्नु भएको छ, म तपाईँ बोलेको लान्छु नि त, आउनु है। भनेपछि यो पहिलो घटना घट्यो होइन त। यहाँनिर चाहिँ गेवालीले आफ्नै श्रीमतीलाई चाहिँ विभत्स के अरे आफ्नो श्रीमतीसँग आउने मुस्लिमलाई चाहिँ विभत्स तरिकाले हत्या गरेको पहिलो घटना
हजुर, पहिलो घटना।
पहिलो घटना भएको यो गैरी गाउँमा चाहिँ।
यो गैरी गाउँमा।
हजुर, यस्तो घटना त अहिलेसम्म देखिनँ, यहीँ
योभन्दा अगाडि यस्तो घटनाहरू थिएन। के छ यो त तपाईँहरू इन्डियाको बोर्डर छेउमा पनि बस्नुभएको छ, यहाँ मेची खोला नजिकै छ, अलिक कति परतिर चाहिँ 1 किलोमिटर परतिर इन्डिया छ होइन। यहाँ राति बसाइ कस्तो छ अहिलेको अवस्थामा चाहिँ? अहिले त जेनजीको यो आन्दोलनले गर्दा सबै प्रहरीहरू छैनन् इलाकातिर, चोरी चाकरी लाग्छ, गुन्डागर्दीहरू केही छ?
अहिले त्यस्तो त छैन होइन, त्यस्तो भएको छैन हाम्रो, छैन छैन।
त्यस्तो छैन, त्यस्तो छैन।
भनेपछि पहिलोपटक यहाँनिर ज्यान मऱ्यो होइन त,
हजुर,
हजुर,
ज्यान चाहिँ मऱ्यो।
ज्यान तर।
पहिलोचोटि चाहिँ यहाँ यस्तो भएको, न त त्यस्तो छैन।
दर्शक पनि हामी सँगै रहनु होला। यति बेला हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ जो यो घर देखिराख्नु भएको छ, यो घरभित्र चाहिँ नारायण गेवाली दाइले चाहिँ यहाँ आएका चाहिँ 40 वर्षीय मोहम्मद चाहिँ मिया दाइलाई चाहिँ मुस्लिम समुदायका दाइलाई चाहिँ विभत्स तरिकाले चाहिँ छुरी हानेर गए राति 8 बजे साँझ हत्या गरेको स्थानीयहरूले बताएका छन् र हत्याको कारण पनि सबै थोक बताइसक्नु भएको छ। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट, अनलाइन टिभीबाट, युट्युब मार्फत यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यति बेला चाहिँ हाम्रो देश नेपालमा चाहिँ जेनजीको चाहिँ आन्दोलनको कारण अहिले हाम्रो देश नेपालमा चाहिँ कहीँ कतै पनि प्रहरी बिटमा प्रहरीहरू हुनुहुन्न र शून्य छ यति बेला यो समय। यो शून्य समयमा हत्या हिंसा भइरहेको छ र चोरी चाकरी पनि भइरहेको छ सहर बजारमा भने गुन्डागर्दी पनि लागिरहेको अवस्था छ, अत्यन्तै डरलाग्दो अवस्था छ। र म यहाँ केही दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म कुराकानी गर्छु। म क्यामेराम्यानहरूलाई यता ल्याएँ, हामी सँगै रहनुहोला। यो गैरी गाउँ हो। गैरी गाउँको यो नजिकै नारायण गेवाली दाईको घर थियो। यो घरमा चाहिँ गए राति नारायण दाईले चाहिँ घरमा आएका, मलाई मार्न आएका हुन्, मार्न आएका मान्छेलाई मैले हत्या गरेँ भनेर उहाँले भन्नुभएको थियो। र कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ बुवा, केही छ कुरो अन्तिममा?
हजुर, छैन के भन्नु र, अब भन्ने कुरो त सबै भनिसकिहाल्यो, सकियो।
सबै सकियो होइन? भनेपछि लास चाहिँ लास लगेर पोस्टमार्टम गर्नको लागि चाहिँ उतै लगियो।
देखेर जानेसम्म चाहिँ भनिहालियो। उतै लगे। पहिला बुढालाई निकालेर हटगडी लगाऊ मलाई भन्यो, उनी आफै सिलिन्डर भयो, मैले हानेँ भन्यो। त्यतिखेर चक्कु चाहिँ कता फ्याँकेको थियो थाहा भएन, चक्कु बेगेरै निस्किनु भयो। अनि पुलिस सशस्त्रहरूले चाहिँ हटगडी लगाएपछि गाडीतिर लगे।
ए
त्यसको एकछिन पछाडि बुढीलाई फेरि निकाल्यो। अनि 11 बजेको थियो होला राति त्यो लास निकाल्दाखेरि चाहिँ। लास निकाल्ने बेलामा चाहिँ अब यहाँ सनिखत गर्नु पनि चाहिँदो रहेछ नि त मान्छेहरू, हामीले पनि सनिखत गरिदिउँ कसले
ए गाउँलेहरूले पनि सनाखत गर्नुभयो।
गरिदिउँ।
ए।
अनि
भनेपछि श्रीमतीलाई चाहिँ सँगसँगै लग्यो कि हत्यारा सँगसँगै?
अलग अलग लग्यो, अलग अलग लग्यो।
कति समयमा श्रीमानलाई लगे, कति समयमा श्रीमतीलाई लग्यो अन्तिममा?
लगभग झन् 1 घन्टा अगाडि श्रीमानलाई लग्यो, 1 घन्टा पछाडि श्रीमती लग्यो। 11 10:30 कता भइसकेको थियो होला हौ त्यो लास्ट लाँदा चाहिँ लास्ट चाहिँ लास्टमै लग्यो।
श्रीमतीलाई लग्यो। ए लास लाँदा चाहिँ भनेपछि लासलाई पोस्टमार्टमको लागि लग्यो भद्र।